नमस्ते, Thank you.
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ। हजुरको छोटो परिचय दिनुहोस् न।
म Saroj Kumar Paswan from Sarlahi district.
अब यहाँ काठमाडौँबाट चाहिँ कता, काठमाडौँ यहाँ बस्नुहुन्छ कि कताबाट आउनु एनपिएल हेर्न?
म काठमाडौँमै बस्छु, हाल चाहिँ केएमसी हस्पिटलमा कामरत
ए, अब कर्णालीले जनकपुर भिड्दैछ होइन, कतिको उत्साहित हुन्छ खेलको लागि चाहिँ?
हो। खेल उत्साहित भएर नै हेर्न आएको आज। आज चाहिँ सेमी फाइनल भइसकेपछि फाइनलको लागि चाहिँ सुदूरपश्चिमाञ्चलसँग यदि जनकपुर बोल्ट्स आयो भने अलिक कडा प्रतिष्ठा र हेर्नमा पनि रोमाञ्चित हुन्छ।
भनेपछि जनकपुर बोल्ट्सकै फ्यान हो।
जनकपुर बोल्ट्स नै हो, हामी तराई रिजनकै छु, जनकपुर बोल्ट्सलाई नै सपोर्ट गर्छु।
आज कस्तो कुन अपेक्षा लिएर छ, खेल कस्तो हुन्छ जस्तो लागेको छ हजुरलाई चाहिँ?
खेल अलि सेमी फाइनल भनेको त उत्साहजनक नै हुन्छ, किनकि जर्सीहरूको हेर्दाखेरि जनकपुर बोल्ट्सको जर्सी चाहिने भन्दा बढी बिक्री छ मार्केटमा, मैले खोज्दा पनि पाएन। त्यही भएर यो गेम चाहिँ उत्साहजनक नै हुनेछ।
जनकपुर बोल्ट्सको मुख्य अब टोलीको एकदम धेरै त्यो के भन्छ नि त्यो अब बलियो पक्ष चाहिँ के छ, केमा राम्रो छ ब्याटिङ बलिङ फिल्डिङमा चाहिँ?
ब्याटिङ पनि राम्रो छ र बलिङ पनि राम्रो छ। जबसम्म एनपिएलको लागि अलराउन्डर दुवै पक्ष राम्रो भएन भने त भन्न सक्दैन, त्यसैले दुवै पक्ष नै राम्रो देखिन्छ मैले।
आज कर्णाली विरुद्ध सुधार्नु पर्ने के छ? जनकपुरलाई हिजो सुदूरपश्चिमको त हार्यो होइन, अब आज चाहिँ के सुधार्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कर्णालीसँग खेलमा चाहिँ?
अलिकति ब्याटिङ चाहिँ एकजना मात्र चलेर हुँदैन, त्यो पनि विदेशी खेलाडी। अनि अर्को चाहिँ कप्तानलाई भन्छ कि अनिल शाहलाई हातमा चोट लागेर अलिकति नराम्रो पर्फर्मेन्स छ, यसमा चाहिँ राम्रो पर्फर्मेन्स गर्छ भनेर अपेक्षा छ।
हजुर, अनिल शाह नभएकै हिजो कारण हिजो टोली के प्रेसरमा देखेको थियो कि के थियो त?
त्यस्तै क्याप्टन बिनाको त म्याच अधुरो जस्तै हुन्छ। जस्तै महेन्द्र सिंह धोनी नभएपछि चेन्नई त्यस्तै उदास जस्तो देखिन्छ, त्यस्तै नै अनिल शाह बिना जनकपुर बोल्ट्स उदास जस्तै देखिन्छ।
कर्णाली चाहिँ कस्तो टोली देख्नुभएको छ?
त्यो पनि राम्रो छ, त्यस्तो नराम्रो भन्दैन। गेम भनेको त हार जित हुन्छ, तर कर्णाली पनि त्यति नराम्रो छैन।
अर्को चाहिँ कमजोर पक्ष के देख्नु भएको छ कर्णाली, जुन चाहिँ जनकपुरले फाइदा उठाउन सकोस् आज?
त्यही मैले ब्याटिङ पक्ष चाहिँ जनकपुरको अलिकति चोट लागेर नराम्रो देखेको, तर कर्णालीको बलिङ ब्याटिङ त्यसको पनि राम्रो छ।
टाइटल चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
त्यो त म भन्न सक्दैन, तर मेरो अपेक्षा छ कि जनकपुर बोल्ट्स नै जितोस्।
हस्, thank you.
हस्, welcome.
नमस्ते,
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
thank you so much.
हजुर, छोटो परिचय दिनुहोस् न।
म कमल रावल, मेरो घर चाहिँ सुदूरपश्चिम बाजुरा।
अहिले एनपिएल चाहिँ कताबाट आउनुभयो?
म चाहिँ अहिले पुल्चोकबाट आएँ।
सुदूरपश्चिम भनेर सुदूरपश्चिम फाइनल पुगिसक्यो होइन?
सुदूरपश्चिम त फाइनल पुगिसक्यो, कर्णालीलाई पनि पुऱ्यायो भनौँ न। अस्ति नत्र 14 ओभरभन्दा अगाडि नै आउट भएको भए चाहिँ गाह्रै हुन्थ्यो, काठमाडौँ गोर्खा आउँथ्यो। सुदूरपश्चिमलाई चाहिँ एउटा छिमेकी छिमेकी एउटा हाम्रो नेपालीको जुन छिमेकी आफन्तलाई जुन गर्ने व्यवहार छ नि, त्यो सुदूरपश्चिमले देखाएर कर्णालीलाई आज सेमी फाइनलमा पुऱ्यायो भनौँ न है।
हजुर, क्वालिफायर टूको म्याच हुँदैछ जनकपुर र कर्णालीको होइन, खेल कस्तो होला जस्तो लागेको छ आज?
खेल त आज do and डाईको गेम हो नि त होइन। जनकपुर पनि एकदम उत्कृष्ट छ। त्यसै गरी कर्णालीले पनि सुरुमा त दुईवटा गेम हार्यो, अहिले ब्याक टु ब्याक राम्रो गरिरहेछ। हिजो पनि 176 रन चितवनलाई दिएर चाहिँ राम्रो खेलाएको थियो। जे होस् कर्णालीको अब प्रेडिक्सन पनि अरूको धेरैले पनि एक्सपेक्ट त्यो हुन्छ नि, कर्णाली नै फाइनल जित्छ भन्ने जस्तो पनि आएको छ बाहिरबाट होइन। तर सुदूरपश्चिमसँग छ, अब त्यो चाहिँ अब भन्न सकिँदैन होइन।
आजको सपोर्ट चाहिँ कसलाई गर्नुहुन्छ?
आज त ढुक्कै हो कर्णाली। अब कर्णाली एक त सुदूरपश्चिमले सपोर्ट गरेर माथि लिएको टिम पनि भयो एउटा।
किन कर्णाली कन्फिडेन्सको साथ भन्नुहुन्छ होइन?
कर्णाली हाम्रो उता म सुदूरपश्चिमको हुनाले होइन, हुन त नेपाली त हामी सबै नेपाली नै भयौँ, तर कर्णाली र सुदूरपश्चिमको एउटा एउटै मिल्दोजुल्दो कल्चर सबै कुरा भयो म्याक्सिमम्। तर त्यही माथि के हुन्छ भन्दाखेरि कर्णाली र सुदूरपश्चिम भनेको एकदमै देशको विकट ठाउँ हो कि होइन। कर्णाली केही गरी फाइनलमा जित्यो, फाइनल सेकेन्डसम्म भयो भने पनि कर्णाली याक्सले कर्णालीका जनताहरूको व्यथा बुझ्छ कि भनौँ न, मान्छेले एउटा चिन्ने माहौल हुन्छ नि त। त्यो कुराले चाहिँ अलिक कर्णालीलाई सपोर्ट छ आज चाहिँ ढुक्कैसँग।
कर्णालीको मुख्य बलको पक्ष के देख्नुभएको छ त? अब 3-4 गेम यता चाहिँ राम्रो सुधार गर्नुभएको छ होइन, के छ, केमा सुधार गरेको जस्तो लाग्छ?
एकदम एकदमै सुधार त अहिले दुइटैमा छ, फिल्डिङ ब्याटिङ राम्रै छ अहिले त, एकदमै राम्रो। क्याप्टेनसिप सम्पाल कामीको एकदमै उत्कृष्ट छ भनौँ न अहिले त।
आज जनकपुर विरुद्ध के चाहिँ राम्रोसँग सुधार हुन्छ अझै जित राम्रो हात?
जनकपुरले चाहिँ अब क्याप्टेन अनिल शाह पनि इन्जरी हुनुहुन्छ होइन, जनकपुरको पनि एकदमै उत्कृष्ट गेम छ। अब खै के कता कता के के कोअर्डिनेसन नमिले टाइपको भइरहेछ।
अब हिजो अनिल शाह नभएरै दबाबमा देखाएको थियो जनकपुर।
त्यही हो, त्यो त 100% अनिल शाह नभएरै हो भन्ने एउटा कोअर्डिनेसन टिम कप्तानको त हुन्छ नि त, एउटा कोअर्डिनेसन त्यही नमिल्या हो कि भन्ने चाहिँ होला।
सोमपाल कामीको कप्तानी कस्तो भइरहेको त कर्णालीमा?
सुरुमा त अब के के नमिला जस्तो भएको थियो, अहिले त सम्पाल कामीले आफ्नो जुन छ नि आफ्नो त्यो क्वालिटी देखाइरहेछन्, राम्रै छ, उत्कृष्ट छ भनौँ।
कर्णालीमा चाहिँ विदेशी खेलाडी चले जस्तो लाग्छ कि नेपाली?
कर्णालीमा विदेशी खेलाडी नेपाली उत्तिकै छ, मलाई त्यति फरक चाहिँ लागेन। अस्ति धवन आउँदा चाहिँ अलिकति अब मान्छेले एक्सपेक्टेसन धेरै गरेका थिए, ठिकै भयो, ठिकै छ।
सुदूरपश्चिममा चाहिँ को चाहिँ फाइनलमा पुग्छ, जो चाहिँ अब खेल रोचक हुन्छ, रोमाञ्चक हुन्छ जस्तो लाग्छ, कुन चाहिँ टोली पुग्यो भने चाहिँ?
टोली पुग्यो भने त जनकपुर र सुदूरपश्चिम पुग्यो भने रोमाञ्चक हुन्छ, किनकि अब उताको फ्यान फलोइङ त यत्तिकै सुदूरपश्चिम जिते पनि आइहाल्ने भए। म सुदूरपश्चिममा चाहिँ कर्णाली हेर्न आएँ नि त, यसरी आइहाल्छ होइन। तर फ्यान फलोइङ धेरै र एकदमै धेरै खेललाई रोचक बनाउनु त जनकपुरले फाइनलमा आए त हुन्थ्यो, तर मेरो इच्छा चाहिँ कर्णाली चाहिँ आउनैपर्छ।
उपाधिको दावेदार कसलाई हेर्नुभएको छ?
सुदूरपश्चिम त्यो त ढुक्कै हो होइन, मेहनत छ नि त, जसले मेहनत गर्छ कसैले केही गर्न सक्दैन कि होइन। मेहनत सुदूरपश्चिमको उत्कृष्ट छ, कोअर्डिनेसन राम्रो छ।
हजुर नमस्ते।
नमस्ते।
हजुर दुवैजना नेप्लिज टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम दिलीप ठाकुर भयो होइन, घर चाहिँ जनकपुर भयो। अनि आज चाहिँ खास गरी म जनकपुर बोर्ड्सलाई सपोर्ट गर्न आएको छु होइन। हिजोको गेम अलि क्याप्टेनले भन्दा पनि हिजोको गेम बलरले र ब्याट्सम्यानले गर्दा हिजोको गेम हारियो। तर आज मलाई आश छ कि आज जनकपुर बोर्डले आज राम्रो खेलेर आज जितेर फाइनलमा जानेछ भनेर आश छ।
हजुर अब do or डाईको खेल हो आज होइन, खेल कस्तो होला जस्तो लाग्छ?
हो, आज खेल डु र डाई जस्तै हुन्छ होइन। र मलाई जस्तो लाग्छ आज राम्रै खेल्छ होला जनकपुर बोर्डले, किनकि अब लगातार दुईवटा तिनवटा म्याच हारिसकेछ र आज राम्रै खेल्छ होला भनेर आश छ। र म त्यही जनकपुर बोर्डलाई सपोर्ट गर्न आएको हो जनकपुरबाट।
हजुरको परिचय दिनुहोस् न थोरै।
मेरो नाम सञ्जीव शाह, मेरो घर रौतहट, म जनकपुर फ्यान हो, कट्टर फ्यान।
कस्तो होला जस्तो लाग्छ खेल? अब मैले गालामा हजुरको पेन्टिङ पनि देखेँ जनकपुरको होइन, खेल चाहिँ हजुर नजरमा कस्तो के अपेक्षा लिएर आउनुभएको छ आज खेल यस्तो हुन्छ भनेर?
आज त्यही एउटा भनेको छु, अनिल शाह खेल्यो भने त जनकपुर जितिहाल्छ, फाइनल पनि जित्छ। अब उहाँ भएन भने त्यही अब जे नि हुनसक्छ।
टोलीको मुख्य पक्ष के छ अहिले जनकपुरको? बलियो चाहिँ के छ, केमा बलियो छ जनकपुर?
त्यही एउटा अलराउन्डर जेमिसन छ त्यो, अनिल शाह दुईजना मात्र छ त्यहाँको बलियो, दुईजनालाई आउट गरिदियो भने गेम सक्यो।
हजुर आज कर्णाली विरुद्ध चाहिँ जनकपुरले के सुधार हेर्नु अझै राम्रो हुन्छ जस्तो लाग्छ?
आज खास गरी होइन बलिङ र फिल्डिङमा कमजोरी देखेको हिजो जनकपुरको, आज त्यसको सुधार गऱ्यो भने राम्रै हुन्छ होला जस्तो लागेछ। र मलाई जस्तो लाग्छ आज दुइटै टिम त उस्तै हो होइन, कसैलाई कमजोर भन्नु मिल्दैन, तर दुइटै टिम उस्तै हो, जसले राम्रो खेल्यो उसले जित्छ आज।
हजुर अब दुई तिनवटा खेलमा चाहिँ निराशाजनक प्रदर्शन गरिरहेको जनकपुरले होइन, कहाँ कमजोर देख्नु भइरहेको जनकपुरको चाहिँ?
त्यही ब्याटिङ त्यति राम्रोसँग चलिरहेको छैन। हाम्रो नेपालको दुइटै ओपनर छ त्यहाँ, तर कुनै पनि फर्ममा छैन। त्यसैले गर्दा ओपनरले गर्दा नै रन बन्दैन, लास्टमा गएर जेमिसनले हान्छ अलिअलि, पछि गएर रन पुग्दैन, रन नहानेपछि त बलरले केही गर्न सक्दैन।
हजुर कर्णाली टोलीलाई चाहिँ कसरी हेर्नुपर्छ, टोली कस्तो छ अहिले?
कर्णाली टोली पनि ठिकै छ होइन, तर अब खेल हो, अब खेलमा हारजित त भइहाल्छ। अब जसको बल्ला भारी हुन्छ उसैले जित्छ, उही जान्छ होला फाइनलमा। तर मलाई जस्तो लाग्छ आज जनकपुरको बल्ला भारी नै होला, जनकपुर फाइनलमा पुग्नेछ, आश छ मलाई।
उपाधि कसले जित्छ जस्तो लाग्छ?
उपाधि त अब सुदूरपश्चिम र जनकपुर फाइनलमा पुग्यो भने भन्न सकिँदैन, दुइटै टिम उस्तै हो होइन, भन्न सकिँदैन, त्यो त अब फाइनलमै थाहा हुन्छ।
हजुरको नजरमा चाहिँ कसले जित्छ जस्तो लाग्छ?
त्यही अनिल शाह खेल्यो भने होइन पक्का जनकपुरमै जान्छ ट्रफी।
हस्, thank you. हजुर सर नमस्ते।
हजुर नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम प्रेमसागर पुन मगर, म चाहिँ सल्यानबाट आएको।
एनपिएल हेर्न आउनुभयो?
होइन, म स्टुडेन्ट हो है, तर आज फर्स्ट डे यहाँ यो के अरे क्वालिफायर टूको म्याच हेरिदिउँ भनेर आएको।
कस्तो होला जस्तो लाग्छ खेल जनकपुर र कर्णाली भिड्दैछन् अब?
आज अभियसली कर्णालीले नै जित्छ,
किन यस्तो कन्फिडेन्टको साथ भन्नुभयो?
किनकि हाम्रो अहिले एनपिएलको समग्र हेर्दाखेरि चाहिँ नेपाली प्लेयरहरू, डोमेस्टिक प्लेयरहरू चलिरहेको छैन र अहिले हाम्रो विदेशी प्लेयरहरू त चलिरहेको छ नि त। त्यो भएर कर्णालीमा चाहिँ हिजो अस्तिदेखि चम्किरहेको छन् हाम्रो विदेशी प्लेयरहरू, त्यो भएर ढुक्कै जित्छ हाम्रो कर्णालीले।
कर्णालीको अहिले मुख्य बलियो पक्ष के देख्नु भएको छ?
बलियो पछि ब्याटिङ पनि हो, बलिङ पनि, दुवै नै छ।
अब कर्णालीले अब नयाँ अब रित गौतमलाई ल्याएको छ ओपनिङमा होइन, त्यो कस्तो भइरहेको छ?
हजुर,
ओपनिङ ठिक छ छैन कर्णालीको अहिले?
ओपनिङ चाहिँ अलि खासै अलि पछिल्लो चरणमा हेर्दाखेरि कर्णालीको खासै हेर्न लायक चाहिँ छैन, किनकि आउने एक दुई बल खेल्ने जाने भइराखेको छ नि त देव खनालदेखि लिएर अहिलेसम्म। तर पछाडितिर आउने विदेशी खेलाडीहरू चाहिँ एकदमै चम्किराखेको छन्।
आज जनकपुर विरुद्ध चाहिँ के सुधार हेर्नु अझ शानदार जित हात पार्छ जस्तो लाग्छ कर्णालीले चाहिँ?
पक्कै पनि आज बलिङ ब्याटिङ अझै हिजोको जत्तिकै रन हान्यो भने चाहिँ ढुक्कै जित्छ।
अब जनकपुर पनि बलियो टोली नै छ होइन, टोलीलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर, जनकपुर सुरुवात चाहिँ राम्रो थियो जनकपुरको, तर अहिले पछिल्लो चरण हेर्दाखेरि अब खासै छैन होइन। त्यो भएर हाम्रो कर्णालीको सुरुको अब ब्याट सुरुवात भए पनि अब इन्डिङ चाहिँ ह्याप्पी नै गर्ने हो, ट्रफी उचाल्ने चाहिँ हाम्रो कर्णालीले नै हो।
ढुक्क भएर भन्नुभयो होइन?
हजुर।
सोमपाल कामीको कप्तानी कस्तो लागिरहेछ?
सोमपाल कामीले एकदमै राम्रो कप्तानी गर्नुभएको छ अनि कोचिङ पनि ज्ञानेन्द्र मल्लले एकदमै राम्रो गर्नुभएको छ। सुरुमा धेरै कमजोरीहरू दुईवटा नन स्टप म्याच हार्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ सच्याइकन अहिले चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ।
कर्णालीमा चाहिँ अब विदेशी खेलाडी चलेछन् कि नेपाली अहिले चाहिँ?
विदेशी नै चल्नु भएको छ। जस्तो जी सम होइन, बोसिस्टो, उहाँले त हिजो हाफ सेन्चुरीदेखि लिएर बलिङ अब अलराउन्डर नै बबालै गर्नुभएको थियो नि त, त्यो भएर।
अब शनिबार चाहिँ सुदूरपश्चिममा चाहिँ को पर्छ जस्तो लाग्छ, जुन चाहिँ खेल रोमाञ्चक होस् अनि यादगार होस् क्या यो सिजन चाहिँ?
हाम्रो यो पश्चिम साइडकै दुईवटा भिड्यो भने चाहिँ बबालै हो। आज जनकपुरलाई पुर्दै सुदूरपश्चिमलाई ट्रफीबाट दूर राखेर दुई सिँगे याकले चाहिँ ट्रफी उचाल्ने हो आज।
भनेपछि हजुरको नजरमा परेको दाबा कर्णाली याक्स?
कर्णाली याक्सले ढुक्कै जित्छ आज। आज हार्यो भने चाहिँ भन्न सक्दिनँ, आज जित्यो भने ढुक्कै हो, फाइनलमा चाहिँ ढुक्क कर्णालीले जित्छ।
हस्, thank you.
हस्, धन्यवाद।